गुड मर्निङ, नमस्ते। सर्वप्रथम त ट्राभलर्स 99 को फ्यान्सहरूलाई मेरो आज आइतबार बिहानको एउटा नयाँ प्रस्तुति लिएर म आउँछु पनि भने बिहान हाइलाइट पनि गरेको थिएँ। अहिले हामी यस्तो एउटा हजुरसँग एउटा कलाकारसँग कुराकानी राख्दैछौँ, जोडाउँदैछौँ, हजुरहरूलाई पर्खाइमा राख्न बसाइरहेको हुनाले क्षमा चाहन्छु। हाम्रो समय सीमाभन्दा केही समय ढिला भइसकेको छ, त्यसको लागि अबको इन्तजार हजुरको खत्तम भइसकेको छ। म अब सिधा लाइभमा आउँछु, हामी धेरै कुराहरू गर्नेछौँ र हामी अब अहिले कुरा गर्दा गर्दै हजुरलाई केही पनि उहाँको एक्टिङ बारेमा, उहाँले गरेका कामहरूमा उहाँलाई सुझाव सल्लाहहरू छन् भने पनि, उहाँले अगाडि गर्नुपर्ने कुराहरू पनि हजुरलाई केही राम्रो उहाँको बारेमा केही मार्गदर्शन छ भने पनि दिनुहोला। हामी लाइभमै उहाँसँग हजुरका क्वेसनहरूको आन्सर उहाँको थ्रु नै डाइरेक्ट हामीले लाइभ दिनेछौँ। र जति पनि लाइभमा आउनुहुन्छ साथीहरू, हाम्रो लाइभलाई फलो गर्नुहोला। डाइरेक्ट इनबक्स या कुनै पनि एनदर कल्समा केही समयको लागि, आधा घन्टाको लागि म माफी माग्न चाहन्छु, एटेन्ड गर्न सक्दिनँ। र अब म हजुरलाई पर्खाइराखेको र एउटा अननोन र एउटा यस्तो सेलिब्रिटीसँग मिलाउँदैछु जो गएर विगतको लामो समयदेखि आफ्नो एउटा साङ्गीतिक एउटा कला क्षेत्र बलिउड क्षेत्रमा हुन्छ या नेप्लिस बलिउड या इन्डियन कला क्षेत्रहरूमा आएर पनि एउटा आफ्नो करियर निभाउँदै आउनुभएको छ र उहाँको भूमिका एकदमै अविस्मरणीय छन्। कुनै कुनै यस्ता एक्ट छन् जो रियल एक्ट छन्, जो नेप्लिज कथा व्यथा बोकेको एकदम मुटु छुने खालका संवेदनशील एक्टहरू छन् उहाँका। उहाँको बारेमा, उहाँको त्यो बारेमा, त्यो सन्दर्भमा हामी आज गएर कुरा गर्न गइरहेका छौँ। म अब ढिला नगरिकन उहाँसँग भेटाउँदैछु जो अहिले हामीसँग जोड्दै हुनुहुन्छ, तारा शर्मा। जहाँले हजुरहरूले चिन्नुभएको छैन होला, र जतिले चिन्नुहुन्छ चिन्नुहुन्छ र जसले चिन्नुहुन्न उहाँहरूलाई आज हामी चिनाउन गइरहेका छौँ। अब हामी सिधै ढिला नगरिकन तारा शर्मासँग लाग्दैछौँ। ताराजी नमस्ते। हाम्रो यो ट्राभलर्स 99 फेसबुक फ्यान्स पेजको अनलाइन लाइभ टेलिकास्टमा हाम्रो तर्फबाट धेरै स्वागत छ हजुरलाई। सर्वप्रथम त यति बेला हाम्रो फ्यान्सहरूले हजुरलाई हेरिराख्नु भएको छ होइन, खुसी लाग्यो हजुरसँग हाम्रो फ्यान्स पेजमा जोड्नु भएको छ। हजुरको सफर अहिले धेरै बसाइ इन्डियामा छ कि नेपालमा पनि छ त?
नमस्ते मेरो फ्यानहरू, म तपाईँहरू सबैको आभारी छु। यतिखेर मेरो बसाइ मुम्बईमै धेरै छ।
हजुर
म कहिलेकाहीँ कामको सिलसिला तथा दसैँ तिहारको मौकामा म जाने गर्छु।
हजुर हजुर
अहिले चाहिँ म तपाईँ यहाँ आइहाल्नु भएको छ, मेरो घरमै आउनुभएको छ मुम्बईमा।
हजुर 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 एकदमै खुसी लाग्यो ताराजी हजुरलाई भेटेर। हजुरको अब सफरकै सुरुवात गर्नभन्दा करियरकै सफरको सुरुवात गरौँ है हामीले होइन। अब हजुरको यो सफर, यो एक्टिङतर्फको सफर कहिलेदेखि सुरु गर्नुभएको त?
अच्छा, मेरो जन्म पाल्पा जिल्ला राईडाँडामा भएको हो होइन। म पद्मा पब्लिक हाई स्कुल तानसेनमा पढेकी हुँ। त्यहाँदेखि नै मैले सात क्लासदेखि नै मैले एक्टिङ गर्न, अलिअलि स्टेजहरू गर्न त थालिरहेको थिएँ। तर कलाकारको सफर भनेको मैले डाँफे कला मन्दिर पोखराबाट सुरु गरेकी हुँ र अहिलेसम्म चल्दैछ।
ओके ओके, एकदम राम्रो छ, खुसी लाग्यो हाम्रै। म पनि पाल्पादेखि नै आएर एउटा पाल्पाली कलाकारको यहाँको एउटा पौरख, उहाँले गरेको कला, उहाँले गरेका सबै एक्टिङहरू हेर्न सुन्न पाउँदा र आज हाम्रै पाल्पाली एक्टर्ससँग पनि यसरी लाइभमा सानो छलफल भेटघाट कार्यक्रम राख्न पाउँदा म आफैलाई पनि खुसी लागेको छ। अनि हजुरको बसाइ यहाँ मुम्बईमा कहिलेदेखि नि?
करिब 15 साल हुन लाग्यो।
ओके, बस्दा बस्ती मुम्बईको सफरमा को को हुनुहुन्छ होइन?
केही सफर त मैले एक्लै हिँडेँ होइन।
हजुर
मुम्बईमा नेपालको एउटा सानो गाउँदेखि आएको, मैले हिन्दी बोल्न जान्दिनँ थिएँ होइन।
हजुर
धेरै यातनाहरू सहनु पर्यो। यहाँनिर चाहिँ अब कोही पनि हुनुहुन्थेन। यहाँ आएर मैले कसैको घरमा उनीहरूलाई एउटा नाता रिस्ता जोडेर मैले उनीहरूसँग बसेँ होइन।
हजुर
अनि केही 5-6 वर्ष मैले एक्लै नै बसेँ। अहिले करिब 8 वर्षदेखि आमा बुवाहरू मेरो साथमा हुनुहुन्छ।
हजुर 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 हजुर
मुम्बईमा घर लिइसकेपछि मैले आमा बुवाहरूलाई पनि यहीँ नै बोलाएँ।
हजुर हजुर
मेरो भाइ बुहारीहरू पनि आउने जाने गर्नुहुन्छ।
हजुर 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 हजुर।
आमा बुवा पनि दसैँ तिहार हामी पनि मौका मिलेको बेलामा जाने आउने गर्छौँ।
अब हामीले श्रोताहरूलाई सर्वप्रथम चिनाउनु पर्दाखेरि अब नेपाली कला क्षेत्रको कुन क्षेत्रबाट हजुरको सुरुवात भयो नि, लाइफको सुरुवात यो क्षेत्रमा?
मैले चाहिँ सबभन्दा पहिला डाँफे कला मन्दिरमा गीत गाउनु सुरु गरेका थिएँ होइन। त्यसपछि डाँफे कला मन्दिरबाट मैले गण्डकी अञ्चलबाट दोहोरी गीतको सुरुवात गरेको हो।
हजुर हजुर
गण्डकी अञ्चलको हाम्रो जिल्ला स्तरीय अञ्चल स्तरीय दोहोरी गीतमा मैले भाग लिएकी थिएँ।
हजुर हजुर
अनि त्यसपछि मैले हामी नारायण पाण्डे दाजु, प्रजापति दाजु, कोमल अली मेरो घनिष्ठ मित्रता आज पनि छ उनीसँग।
हजुर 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 हजुर
हामीहरू सबैजना चाहिँ जिल्ला स्तरीय र अञ्चल स्तरीय प्रोग्राममा मैले त्यहाँदेखि नै दोहोरी गीतको सुरुवात गरेको।
हजुर
मेरो कलाकार क्षेत्रको सुरुवात भनेको दोहोरी गीतबाटै भएको थियो र मैले पटक पटक सुवर्ण पदक पनि प्राप्त गरेको थिएँ।
हजुर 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 हजुर
राजा वीरेन्द्रको हातबाट मैले 4 पटक गोल्ड मेडल प्राप्त गरेँ अनि धीरेन्द्र सरकारको हातबाट पनि मैले प्राप्त गरेँ।
हजुर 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 हजुर
त्यसपछि मैले फेरि राष्ट्रिय नाचघरमा एउटा डान्सर, गायक अनि फेरि एक्टिङ पनि सुरु गरेकी थिएँ।
हजुर हजुर हजुर। ओके, हजुरले एक्टिङको क्षेत्रभन्दा पनि गायन क्षेत्रलाई पनि सुरु सुरुका दिनमा अँगाल्नु भएको, कुनै गीतहरू गाउने पनि गर्नुभएको थियो या कुनै एल्बम रिलिज गर्नुभयो या कसैको एल्बममा हजुरले आफ्नो भोकल दिएर गाइदिनु भएको थियो होला?
मैले गाएकी छैन। एउटा मैले कमल विके निर्मोही र अनि राम थापा दाजुसँग, उहाँहरू दुवैजनासँग मैले रेडियो नेपालमा गीत गाएकी थिएँ।
ओके ओके।
मलाई याद पनि छैन अब त्यो गीत गाएको, म सानसानै थिएँ।
हजुर
अनि मैले चाहिँ सुरुवात मलाई एक्टिङभन्दा गायक नै ज्यादा मन पर्थ्यो होइन, तर अब सायद गीत गाउन बिर्सिसकेँ कि।
हजुर हजुर। तर फेरि हजुरको इन्ट्रेस्ट एउटा गायन क्षेत्रबाट फेरि एक्टिङमा एकाएक परिवर्तन हुनुको कारण के नि?
त्यस्तै परिस्थिति स्थितिले गर्दाखेरि म घुम्दैखेरि मुम्बई आइपुगेँ होइन।
हजुर
अनि मैले यहाँ आएर थिएटर जोइन गरेँ।
हजुर
अनि त्यसपछि एउटा नुक्कड नाटक भन्ने हुन्छ, सायद हामी नेपालीहरूलाई कमै मान्छेहरूलाई थाहा छ नुक्कड नाटक भनेको बस स्टप, सडकहरू, ट्रेन स्टेसन, हस्पिटलको अगाडि, त्यसपछि पुलिस स्टेसनको अगाडि, यस्ता यस्ता ठाउँहरूमा बिना माइक जुन हामीहरू प्ले गर्छौँ त्यसलाई चाहिँ नुक्कड नाटक भन्ने गर्छन्।
हजुर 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 हजुर। ओके ओके। हजुर
त्यो पनि मैले जोइन गरेर करिब 3000 नुक्कड नाटक मैले यहाँ आएर गरेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि बिस्तारै बिस्तारै एक्टिङतिर धेरै रुचि पनि भयो।
हजुर। तर हामीले अब श्रोताहरूले सुरुको हजुरको इन्ट्रेस्ट एउटा गायन क्षेत्रमा थियो होइन, तर त्यसलाई नअँगाले त्यसलाई छोडेर हजुर एउटा एक्टिङतर्फ जानुभयो।
हजुर।
तर अहिले श्रोताहरूले हामीलाई क्वेसन राखे, हजुरले एउटा सानो एक लाइन या दुई लाइन हजुरको मिठो भोइसमा एउटा गीत गाइदिनुहोस् भन्नु पर्यो भने गाइदिन सक्नुहुन्छ कि कसो होला? किनकि अहिले यहाँ भारतको पुनादेखि एउटा सुभाष पाण्डे भाइले भन्नुभएको छ, एउटा दुई लाइन भए पनि दिदी गीत सुनाइदिनुहोस् न, हजुरको मिठो साउन्ड स्वरमा गीत सुन्नु मन लाग्यो भनेर भाइ सुभाष पाण्डेले भन्नुभएको छ।
अब तपाईँले बिर्सिसक्यो होला।
श्रेया भट्टराईजीले भन्नुभएको छ, ताराजी एउटा गीत गाइदिनु है पुरानो नेपाली गीत भनेर श्रेया भट्टराईले भन्नुभएको छ। ओम भण्डारीले भन्नुभएको छ नाइस भन्नुभएको छ। अनि धेरै साथीले राम्रो छ ताराजी नमस्ते भन्नुभएको छ। एउटा नेपाली नाताले गर्दा एउटा पाल्पाली हुँ भन्दाखेरि पाल्पाली साथीहरूले धेरै फोकस गरिरहनु भएको छ। सम्पूर्ण यति बेला साथीहरूले जति पनि ताराजीलाई सम्झिनु भएको छ, ताराजीले पनि हजुरलाई सम्झिनु भएको छ। अनि हामी थोरै दुई लाइन भए पनि साथीहरूको आग्रहमा एक लाइन भए पनि एउटा नेपाली गीत गाइदिन आग्रह भन्दै हुनुहुन्छ।
Thank you. जतिजनाले मलाई माया दिनुभयो, हजुरहरूको माया बिना त म कहिले पनि सफल हुन्न, चाहे त्यो इन्डिया हो या नेपाल। मैले सुरुवातमा पानको पात गीत गाएकी थिएँ।
ओके
अब मलाई थाहा छैन कि म गाउन सक्छु कि सक्दिनँ। दोहोरी गीतको एउटा सुरुवात हामीहरूले गर्दाखेरि जब केटा पक्षबाट केही क्वेसनहरू गर्दाखेरि मैले एउटा गीत गाउँथेँ।
ओके हो हजुर
म त्यही गाउँछु। श्रोताहरू, म पहिले नै क्षमा प्रार्थी छु। सायद मैले करिब 18 वर्षपछि यो गीत गाउन जाँदैछु।
ओके हजुर
गल्ती भयो भने प्लिज मलाई माफ गरिदिनु होला।
ओके।
हे घर त मेरो यहाँ होइन पाल्पा हो, यहाँ होइन पाल्पा हो, अहिलेसम्म छैनौ र चाल्पाको पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
वा, धेरै धन्यवाद। साथीहरूको आग्रहमा आज 18 वर्षपछि ताराजीले आफ्नो भोइसमा गीत गाउने कोसिस गर्नुभयो, धेरै राम्रो गाउनुभयो एकदम साथीहरूले। अनि भेषराज बस्यालजीले पनि हाई दिदी भन्नुभएको छ, सुभाष पाण्डेजीले लेख्नु भएको छ नेपालमा पनि त फिल्म लग्न सकिन्छ नि ताराजी भन्नुभएको छ।
हाई
सुभाषजी, हजुरको क्वेसनहरू हामी बिचमा फेरि फलो गर्नेछौँ। केही समय हामी अब फेरि आफ्नै क्षेत्रमा फर्किँदैछौँ। ताराजी, हजुरको मैले सर्वप्रथम त सबैभन्दा पहिला अब चिनाउनु पर्दा हजुरको सफर नेपाली मुभीमा सुरुवात धेरै राम्रो प्रचलित आएको एउटा गोर्खा पल्टन प्रशान्त तामाङ नारायण गोपालजीले नारायण रायमाझीले सरी गराएको एउटा गोर्खा पल्टन मुभी हो।
नारायण राईमाझी।
त्यसबाट हजुरको आफ्नो रोल कस्तो के थियो भने त्यसको बारेमा केही दुई चार शब्द भन्न चाहनुहुन्छ?
गोर्खा पल्टनमा एउटा करिब 70 वर्षको बुढी, जो एकदम गरिब बुढी, सानो झोपडोमा बस्ने बुढी, हामीहरूलाई भन्ने गर्छन् हाम्रो नेपालीहरूमा जो काली हुन्छ, जो बुढी हुन्छ त्यसलाई चाहिँ मान्छेहरूले जो लाचार हुन्छ त्यसलाई बोक्सिनी भन्ने
ओहो, हो, छ, बिल्कुल।
चलन आज पनि छ। अनि त्यो एउटा लाचार बोक्सिनी बुढीको मैले रोल गरेको थिएँ।
हजुर
अनि त्यतिखेर चाहिँ दाइले ल बहिनी यो रोल त हजुरले नै गर्नुपर्छ भनेर नारायण रायमाझी दाइले मलाई भन्दाखेरि मलाई अति खुसी लाग्यो।
हजुर
अनि मैले दाइ मैले गर्नु सक्ने म मेरो आफ्नो तर्फबाट नै बेस्ट गर्छु भनेर मैले जब मलाई बुढीको गेटअप दिँदाखेरि दाइले हाँस्नुभयो, मैले त यति राम्री बोक्सिनी बुढी होली भनेर सोच्या पनि थिइनँ, मेरो बहिनी त ठ्याक्कै बोक्सिनी बुढी जस्तै देखेकी छन् भनेर मलाई नारायण रायमाझी दाइले भन्नुभयो।
हजुर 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 हजुर
म नारायण दाईको एकदमै आभारी छु कि मैले पनि सोच्नु सकेकी थिइनँ कि मैले त्यति राम्रो गर्न सक्छु, निभाउन सक्छु होला भनेर।
हजुर हजुर
एकतर्फ त मलाई डर पनि थियो कि दाइले मलाई, अनि मैले जब त्यो रोल गरेँ, फिल्म रिलिज भयो र बोक्सिनी बुढी भनेर मलाई यो हाम्रो परदेशी रिलिज हुनुभन्दा पहिला बोक्सिनी बुढीको नामले म धेरै नै प्रचलित भएँ।
हजुर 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 हजुर
त्यसपछि मलाई लाग्यो कि मैले गरेको भूमिकामा म सफल भएँ।
हजुर हजुर
त्यसको लागि म नारायण रायमाझी दाई र अनि हाम्रो राजेश बन्सालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अनि त्यसपछि गोर्खा पल्टनपछिको लगत्तै आयो एउटा नेपालको सर्वाधिक सबैभन्दा धेरै एउटा लोकप्रिय गाम बेसी एउटा गाम र नेपाली जनताको एउटा परिवेश, दुःख कथा र व्यथालाई समेटेर बनाइएको मुभी परदेशी मुभी थियो।
Thank you so much.
हजुरले त्यसमा एकदमै राम्रो किरदार निभाउनु भयो, जो नेपाली समाजमा घटेका घटनाहरू होइन, एउटा परिवारको गार्जनबाट एउटा परिवारलाई ह्यान्डल गर्न नसकेपछि एउटा महिला नै विदेश हिँड्नुपर्ने कथालाई लिएर हजुर एउटा विदेश गएको कुराहरूलाई पनि त्यहाँ चित्रण गरिएको छ। उहाँ गएपछिका यातना, दुःख कष्टहरू, अब त्यत्रो चिजहरू त्यत्रो एक्ट गर्नु गर्दाखेरि त उहाँ गएर त्यस्तो रियल कथा जस्तोलाई समेट्दा हजुरलाई धेरै गाह्रो पनि भयो होला। अनि त्यस सम्बन्धीमा के कस्तो हजुरले असहज पनि धेरै कुराहरू भयो होला, त्यसमा केही स्मरण गर्न सक्ने नबिर्सिन लायक केही क्षणहरू यस्ता पलहरू छन् जो हजुरले अहिले भन्न सक्नुहुन्छ?
धेरै छन् सर, किनभने जब हाम्रो यो परदेशी फिल्मको सेड्युल चलिरहेको थियो, साह्रै टाइट सेड्युल थियो।
हजुर हजुर
दाइले मलाई पहिल्यैदेखि नै भनिराख्नु भएको थियो, एक सरप्राइज छ बहिनी तपाईँको लागि भनेर। त्यो सरप्राइज मेरो लागि त्यही थियो जुन मलाई दाइले मेरो लागि नै भनेर मलाई नै सम्झेर यो परदेशीको जो रोल मैले गरेँ त्यो नारायण रायमाझी दाजुले लेख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि म त्यतिखेर नैनीतालमा एउटा सुटिङ गरिरहेको थिएँ, भोजपुरी मुभीको सुटिङ गर्दै थिएँ।
हजुर
यति नै टाइट सेड्युल थियो, दाइले दिनदिनै फोन गर्नुहुन्थ्यो, के गरौँ बहिनी सेड्युल त एकदमै टाइट छ भन्नुभयो। दाइ म जसरी पनि आउँछु, म जसरी पनि आउँछु।
हजुर
तर दाइलाई त्यसको लागि नारायण दाइ धन्यवाद छ, तपाईँले समय नहुँदाखेरि पनि मेरो लागि इन्तजार गर्नुभयो।
हजुर हजुर हजुर
मलाई यो रोल दिनको लागि तपाईँले आफ्नो नोक्सानहरू पनि गर्नुभयो, त्यसको लागि अति आभारी छु।
हजुर हजुर
केही शब्द छैन म thanks भनौँ भने त्यो शब्द सानो होला, तर मैले नैनीतालबाट त्यो दाइले जब हुन्छ बहिनी आउनु तपाईँको लागि यस्तो गर्दैछौँ भनेपछि
हजुर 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 हजुर
मैले नैनीतालबाट एउटा ट्रेनमा चालु डब्बामा चढ्छु, फेरि उत्रिन्छु, अर्को ट्रेनमा चालु डब्बामा चढ्छु।
हजुर हजुर।
त्यस्तै गरेर मैले नैनीतालदेखि गोरखपुरको सफर 5वटा ट्रेनमा चढ्दै उत्र्दै गएर त्यहाँसम्मको सफर गरेँ।
ओके ओके
मेरो स्थिति थिएन कि म एक्टिङ गर्न सक्छु होला जस्तो त लागेको थिएन, तर
ओके। यो सफर हाम्रो गोर्खा पल्टनको सुटिङको लागि उहाँबाट बोलाउनु भयो तपाईँ?
होइन,
ओके, सरी, परदेशीको सुटिङको लागि हजुर नैनीतालदेखि।
परदेशीको लागि नैनीतालदेखि मैले 5वटा ट्रेन तर चालु डब्बामा ब्याग बोकेछु, कहिले यो डब्बा उत्रेको छु अर्को डब्बामा, अर्को डब्बाबाट अर्को ट्रेनबाट अर्को ट्रेनबाट गएर मैले 5वटा ट्रेनको सफर, त्यो पनि चालु डब्बामा।
ओ ओ ओ ओ ओ ओके ओके। हजुर हजुर हजुर
त्यसरी म नेपालसम्म पुगेँ र मैले गएर नेपालमा गएर मैले सुटिङ गरेँ।
हजुर हजुर
मैले जति म बेस्ट गर्न सक्थेँ परदेशीमा त्यति मैले बेस्ट गर्न सकिनँ, किनभने म एकदम मेन्टली प्रिपेयर थिइनँ जुन तरिकाले मैले सफर गरेर गएको थिएँ।
हजुर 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 हजुर
तर गोर्खा पल्टनको सफरपछि, सफलतापछि, परदेशीमा जो सफलता मैले पाएँ त्यसपछि मलाई लाग्यो सायद मैले राम्रै गरेको थिएँ भनेर।
हजुर हजुर हजुर
अनि अर्को कुरा के छ भने नि, मलाई हजुरले जुन प्रश्न गर्नुभयो कि मलाई आपत्ति या केही गाह्रो त भएन, धेरै कठिन रोल थियो होइन, मेरो लागि त्यो रोल कठिन थिएन, किनभने मैले मेरो रियल लाइफमा
हजुर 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 हजुर। किन नि? ओके।
ओके।
रियल लाइफमा मैले त्यो जिन्दगी जिसकेको थिएँ र कहीँ कहीँ जिरहेकै पनि छु भन्नु पर्यो।
ओके।
एउटा परिवारको लागि मैले सानै उमेरदेखि नै आफ्नो परिवारको लागि दुईजना दिदीहरू, मेरो दुर्गा शर्मा, पुष्पा शर्मा, दुईजना दिदीहरूको बिहा भइसकेपछि गरिबीले यति ढाकेको थियो।
हजुर। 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 हजुर।
एउटा गरिब परिवारमा जन्मिएपछि मैले बचपनदेखि नै आफ्नो घरको जिम्मेदारीहरू सम्हाल्न थालिसकेको हुँदाखेरि यो चिजहरू त मैले बचपनदेखि नै झेलिरहेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यो माथि पनि म 15 वर्षको उमेरमा
हजुर।
21 वर्षको उमेर लेखाएर लुङ्गी सुङ्गी लगाएर आफ्नो हाइट बढाएर एकदम हिलसिल लगाएर गएर म 21 वर्ष पुगेँ भनेर पासपोर्ट बनाएर म दुबईमा वाकई रियल लाइफमा मैले दुबईमा अरबीको घरमा गएर काम गरेको थिएँ।
हजुर। हजुर। ओहो। ओहो।
यो कुरा सायद आजसम्म मेरो रिस्ता नाताहरूलाई पनि थाहा छैन होला, मेरो आमा बाबु बाहेक।
ओके।
र अहिलेसम्म मैले यो चिज हाम्रो जनताको अगाडि पनि ल्याएको थिइनँ। आज तपाईँले सायद मलाई भन्नलाई एकदम मजबुर गर्नुभयो कि यो यति राम्रो एक्टिङ गरेर कसरी गर्नुभयो होइन।
ओके। हजुर। हजुर। होइन। हो।
त्यो मैले जब मलाई यो एक्टिङ गर्न पर्यो एउटा अरबी कन्ट्रीमा गएर, जब मैले त्यो अरबीको अन्याय अत्याचार मैले सहनु पर्यो, जहाँ मलाई लछार पछार गरे, साँच्चैको मलाई पिटे पनि, त्यहाँ मलाई चोट पनि लागेको थियो, तर यो कुरा मैले कहिले दाईहरूलाई पनि अवगत गराइनँ।
हजुर। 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 हजुर।
र मेरो रियल लाइफमा 15 वर्षको एउटा सानो खेलेर खाने उमेरमा मैले अरबीको घरमा गएर भाँडा माझेर उनीहरूले मलाई पिट्थे, लछार पछार पनि गर्थे, तर मैले आफ्नो घरको परिस्थितिलाई सुधार्नको लागि यो सबै चिजहरू सहन गरेको थिएँ।
हजुर। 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 हजुर।
त्यसैले मलाई एकपटक यस्तो लाग्यो मेरो बचपन फेरि दोहोरिएछ कि क्यारे, त्यसैले मलाई यति सजिलो लाग्यो, मलाई केही गाह्रो लागेन यो एक्टिङ गर्नलाई।
हजुर। हजुर। भनेपछि परदेशी पिक्चरमा जो हजुरले एक्टिङ गर्नुभएको थियो, त्यो वाकई वास्तवमै हजुरले त्यो लाइफ गुजारिसक्नु भएको थियो होइन?
हजुर,
त्यसले गर्दा पनि हजुरलाई खासै त्यो एक्टिङ गर्नु पनि गाह्रो भएन, किनकि रियल लाइफमा भएका घटनाहरू थिए, त्यसलाई फेरि काल्पनिक पर्दामा उतार्नु पर्दा खासै गाह्रो लागेन।
खासै गाह्रो भएन।
दुःख लाग्यो हजुरको एउटा 15 वर्षको कलिलो उमेर, हाई स्कुलमा खेलेर खाने एउटा आमा बाबाको काखमा बस्ने उमेरमा एउटा आफ्नो पासपोर्टको आफ्नो उमेर बढाएर पनि पासपोर्ट बनाएर आफ्नो एउटा परिस्थितिले गर्दाखेरि वैदेशिक रोजगारको लागि जानु पर्यो, उहाँका यातना पीडा सबै भोग्नु पर्यो। त्यही कथा र विषयवस्तुलाई पछि फिल्माउन त्यही विषयमा हजुरले एक्टिङ गर्न पाउँदाखेरि पनि हजुरलाई अब त्यो पुरानो कुराहरूले कति झस्कायो होला, कति दुखायो होला, कति रुलायो होला। म त एउटा एडमिन होइन, ट्राभलर्स नाइनको एडमिन, म आफैलाई पनि धेरैचोटि 10 चोटि मैले मुभी हेरेँ होला, तर हजुरको जो त्यो नेपाल छोड्दाको पीडा, उहाँ पछिका यातनाहरू देख्दा आज पनि मलाई काँटा उठेर आउँछ शरीरमा, दुःख लाग्छ। त्यस्तै लाखौँ श्रोता दर्शकहरू कति रुनुभयो होला, कति आमाहरूका आँसु झरे होलान् जसले एउटा छोरीलाई वैदेशिक रोजगारमा पठाउन बाध्य भए, कति श्रीमानहरूका आँसु सपना टुटे होलान् जो खुद बाध्य भएर पनि एउटा आफ्नो श्रीमती वैदेशिक रोजगारमा जानुपर्ने बाध्य भयो। उहाँका यातना पीडा, उहाँको त्यो मोमेन्टहरू अहिले म रिमाइन्ड गरेर हजुरलाई एउटा स्मरण गराएर हजुरको मन दुखाउन पनि चाहन्न, किनकि हाम्रो फ्यान्सहरूले एउटा परदेशीको बारेमा धेरै कुराहरू गरेर चिन्नी सोध्ने मौका राखिदिनुहोस् न हामीलाई पनि भनेको हुनाले मैले क्वेसन गरेँ, त्यसको लागि हजुरको मन दुखाउन चाहेँ, माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु।
होइन, केही छैन।
अनि एउटा क्वेसन भन्नुभएको छ होइन, हामी अब एउटा श्रोताहरू दर्शकको पनि क्वेसनलाई म फलो गर्न चाहन्छु।
हजुर,
प्रकाश भट्टराईजीले पुनादेखि भन्नुभएको छ धेरै राम्रो छ भन्नुभएको छ। रामप्रसाद शर्माजीले भेरी नाइस पिक्चर भन्नुभएको छ। गोविन्दराज शर्माजीले हेलो भन्नुभएको छ।
thank you. Hi.
Shreya भट्टराईजीले भन्नुभएको छ गोर्खा पल्टनको एउटा थोरै डाइलग भन्नुहोस् न जो हजुरको बेस्ट हो त्यो भन्नुभएको छ, यदि मिल्छ भने फलो गरिदिनुहोस् न, उहाँहरूको क्वेसन छ।
मेरो त गोर्खा पल्टनमा डायलग थिएन, गीत नै थियो।
Okay okay ओके
अनि सानो डायलग छ त्यसमा, गीतको त्यति धुन मलाई याद छैन होइन।
ओके okay, it's okay.
मैले एउटा डायलग सानो भनिदिन्छु जुन मुडमा, जुन मोमेन्टमा मैले गरेको थिएँ।
हजुर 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 हजुर।
बाबु, के साँच्चै तिमीहरूले मेरो व्यथा सुन्छौ त? सुन्छौ भने ल सुन त। ए न त पाएँ। मैले त्योभन्दा माथि जान्दिनँ, मलाई याद छैन टोन पनि, गीतको धुन, सरी माफी चाहन्छु, गीतको धुन मलाई याद छैन।
ओके ओके, ठिक छ, it's okay okay, ठिक छ। एकदमै खुसी लाग्यो। अनि हामीले अब गोर्खा पल्टन र हाम्रो परदेशी नेपाली मुभीको बारेमा त कुरा गरिसक्यौँ होइन।
हजुर
अनि हाम्रो यहाँ इन्डियामा बसेर यहाँको पनि केही टेलिश्रृङ्खलाहरू मुभीहरूमा पनि केही गर्नुभएको छ, त्यसको बारेमा केही जानकारी?
हजुर, म यो प्रश्नको जवाब दिनुभन्दा पहिला म मेरा दुई तिनजना जुन अडियन्स भाइहरू थिए, नारायणघाटबाट मलाई मेसेन्जरमा फोन गर्नुभएको थियो, मलाई अहिले नाम याद छैन।
हजुर।
उहाँले मेरो मेरो सिन हेर्नको लागि 29 पटक परदेशी फिल्म हेर्नुभएछ।
हजुर
धन्यवाद भाइ, तपाईँले हाम्रो फिल्मलाई मन पराइदिनु भयो। मेरो एउटा सिन हेर्नको लागि 29 पटक जानुभयो।
हजुर हजुर
भाइ माफी चाहन्छु, तपाईँको नाम मलाई याद छैन।
हजुर
त्यसै गरी पोखराबाट एकजना भाइ केही तामाङ भन्ने भाइ हुनुहुन्थ्यो, उहाँले मेरो एउटा सिन हेर्नको लागि 18 चोटि मुभी हेर्नुभयो। त्यस्तै धेरै साथीहरू, धेरै भाइहरू छन् जसले हुन त सबैले आफ्नो आफ्नो ठाउँमा जसले जो भूमिका निभाउनु भएको छ, बखुबी निभाउनु भएको छ, अति राम्रो निभाउनु भएको छ।
हजुर हजुर
तर पनि स्पेसल मेरो लागि भनेर जुन भाइहरू, जुन अडियन्सहरू जानुभएको थियो, उहाँलाई एकदम तहे दिलदेखि म एकदम आभारी छु।
हजुर हजुर हजुर
आउने दिनहरूमा मैले नेपाली फिल्म गरेछु भने यसरी नै मलाई माया दिनुहोला, यसरी नै मलाई मन पराइदिनु होला।
हजुर हजुर हजुर।
धन्यवाद छ।
अनि हाम्रो इन्डियन टेलिश्रृङ्खलाहरूको बारेमा कुरा गर्दा मुभीहरू या सिरियलहरू या पहिला विगतका कुन कुन गर्नुभयो जसमा हजुरलाई देख्न पाइन्छ अहिले यता पनि?
विगतमा मैले सबभन्दा पहिला त सुरुवात एउटा पङ्खा हल्लाउनेबाट गरेका थिएँ, किनभने म नेपालबाट आएको, मलाई कसले चिन्नु, म नेपालमा अवार्ड पाए पनि यहाँ त हामीले जिरोदेखि सुरुवात गर्नुपर्छ।
हजुर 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 हजुर
मैले सानो पङ्खा हल्लाउने सानो क्यारेक्टर थियो, त्यो पनि अब खुसी लाग्यो म नेपालदेखि यहाँ आएर सुरुवात गर्न पाउँदा।
हजुर हजुर हजुर
त्यसपछिका दिनहरूमा मैले सबैभन्दा पहिला हाम्रो यो सागर आर्टबाट बनिएको जय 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 बजरङ्ग बलीमा मैले महारानीको रोल गरेका थिएँ, त्यो 2 वर्ष मैले गरेँ।
हजुर हजुर हजुर
त्यसपछि मैले फेरि बालाजीबाट टेलिकास्ट भइरहेको इतना करो ना मुझे प्यार, पवित्र रिश्ता, अनि त्यसपछि मैले क्राइम पेट्रोल र अनि सावधान इन्डिया त अनगिनत गरेँ मैले, होइन, मलाई त त्यो याद पनि छैन।
हजुर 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 हजुर
बाँकी मैले मेरे साईराम हिन्दी मुभी गरेँ।
हजुर
त्यसपछि मैले अहिंसा जो गौहत्याको खिलाफ थियो, हिन्दुस्तानमा पहिलोचोटि यस्तो कन्सेप्टमा मुभी बनेको थियो, त्यो राम्रोसँग चल्नु पाएन, त्यो मेरो दुर्भाग्य थियो।
हजुर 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 हजुर
र अहिले म एउटा पन्जाबी फिल्मको लागि यो प्रोग्रामहरू हामीले प्लानिङ गर्दैछौँ, त्यसमा स्टोरी मैले लेखेकी छु र यो स्टोरीलाई धेरै मान्छेहरूले मन पराएको हुँदा हामीले गर्नुपर्छ कि जस्तो सोचेको छु।
हजुर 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 हजुर
म अब फाइनली त भन्न सक्दिनँ, तर हामीले चाहिँ आफ्नै एउटा साथीसँग, मेरो एकजना साथी हुनुहुन्छ सिमरन भन्ने, जो पन्जाबकी हुन्, उनीसँग मिलेर हामीले चाहिँ एउटा आफ्नै प्रडक्सन खोलेर पन्जाबी मुभीको सुरुवात गरौँ कि भन्ने सोचेकी छु।
हजुर। ओके। हजुर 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 हजुर
बाँकी त मैले अब सिरियलहरू गर्दैछु। मैले सब टिभीको भानुमती नै कुनबा जोडा सिरियल गर्दैछु, सायद चाँडै नै टेलिकास्ट हुन्छ होला जस्तो छ।
हजुर हजुर। ओके। हामीलाई भर्खरै पनि प्रकाश भट्टराईजीले भारतको पुनादेखि म्यासेज लेख्नु भएको छ, दिदी मैले हजुरको परदेशी पिक्चर हिजो राति पनि हेरेँ, कतिपटक रोएँ, तर आज हिजो हेरेको पिक्चर हजुरलाई एक्टिङ र पर्दामा देखेँ भने आज रियलमा देख्न पाउँदा एकदमै खुसी छु। मेरो यो म्यासेज जसरी पनि पुर्याइदिनुहोस् है भनेर प्रकाश भट्टराईजीले भन्नुभएको छ।
Thank you भाइ, हजुरको म्यासेज मछिमा आइपुग्यो र मबाट मेरा सबै परदेशी फिल्मका जति पनि मेरो पुरा टिम छन् उनीहरूलाई मैले यो म्यासेज पुर्याइदिन्छु।
हजुर
र म नारायण रायमाझी दाईलाई फेरि एकचोटि आभार व्यक्त गर्छु।
हजुर
दाई नमस्ते, हजुरले गर्दा म आज यहाँ छु, हजुरले गर्दा नै आज मलाई यति जनताहरूले चिने र अगाडि आउने दिनहरूमा पनि मैले हजुरले गर्दा नै अघि बढ्नेछु, नेपालमा अगाडि बढ्ने मैले एउटा जिज्ञासा राखेको छु।
हजुर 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 हजुर।
thank you दाई, Thank you राजेश बन्साल भाइ।
अनि हजुर हजुर हजुर। अनि हाम्रै प्रयास रायमाझीजीले पनि दिजु गुड लक भनेर भन्नुभएको छ। सुभाष पाण्डेजीले अब नेपाली फिल्म खेल्नुपर्छ दिदी, नेपाली फिल्ममा अरू पनि भूमिका अरू पनि रोलहरूमा हजुरलाई हामी देख्न चाहन्छौँ भनेर सुभाष पाण्डेजीले पनि म्यासेज लेख्नु भएको छ। साथीहरू सबैले प्रतीक्षा गर्नुहोस्, हजुरलाई हामी नेप्लिज एक्टर्स भएर हामी विशेष प्राथमिकता भनेको नेपालमै दिनुपर्छ, जो नेपाली कथा व्यथालाई समेटेर श्रोताको मनमुटु जित्न उहीँ नै प्रयास गर्नुहुन्छ दिदीले पनि। र धेरै अपकमिङका पनि मुभी छन्। यदि अपकमिङका टिभी सिरियल या मुभीहरू के के छन् होला, नेपाली छन् कि हिन्दी छन्, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ?
हिन्दी सिरियलको बारेमा त मैले भर्खर भनिसकेँ।
हजुर
नेपाली सिरियल मैले एउटा नलेखिएको साइनो गरेको थिएँ, यो हाम्रो मनोकामना भिडियोबाट टेलिकास्ट भएको थियो।
हजुर हजुर
रवि भट्टराई दाजु अनि हाम्रो मणि भाइहरू यिनीहरू मिलेर बनाएको एउटा थियो।
हजुर हजुर
हामीले चाहिँ आफ्नो हाम्रो के भन्छ कान्तिपुरबाट टेलिकास्ट भएको थियो।
हजुर हजुर
नेपाली फिल्म त भाइ मैले मौका पाएको बेलामा मलाई हाम्रो नारायण दाजुको अलावा अरू पनि कुनै डाइरेक्टर प्रड्युसरहरूले मलाई याद गर्नुहुन्छ भने मैले आफ्नो हिन्दी फिल्म छोडेर पनि नेपाली फिल्म गर्छु।
हजुर हजुर।
मलाई म नेपालकी छोरी हुँ, मलाई नेपालप्रति माया छ।
ओके। हजुर हजुर
मेरो मुटुमा नेपाल धड्किन्छ।
हजुर
त्यसैले नेपाली एउटा सानो प्रोग्राममा पनि मलाई कसैले पनि सम्झिनुहुन्छ भने समयलाई जसरी पनि मिलाएर पनि म नेपाल गएर प्रोग्राम या फेरि सुटिङ गर्न पाएँ भने म आफूलाई सौभाग्य ठान्छु।
हजुर हजुर हजुर
तपाईँहरूले पनि मेरो लागि प्रार्थना गर्नु कि म छिटै नेपाली फिल्महरूमा आउँ।
हजुर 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 त यहाँ एउटा आफ्नो कला क्षेत्रबाट पनि गर्दा पनि आफूलाई व्यस्त राख्नु भएको छ। यहाँ आएर यहाँको स्टेजमा यहीँ रमाउनु भयो, यहाँ बसेर पनि नेपाललाई माया गर्नुहुन्छ, नेपालको कला संस्कृतिलाई माया गर्नुहुन्छ। अनि एउटा कुरा भन्नुपर्दा यहाँ पनि धेरै सङ्गठित संस्थाहरू, सङ्घ संस्थाहरू छन् होइन। अब हजुर पनि यहाँ एउटा आफ्नो एउटा कलाको द्वारा आफ्नो एउटा योग्यता अनि एउटा हजुरको आफ्नो क्षेत्रले गर्दाखेरि धेरै मान्छे त जान पहिचान परिचित पनि हुनुहुन्छ। त्यसको लागि यहाँको सङ्घ संस्थाहरूमा कतिको जाने आउने गर्नुहुन्छ, बिच बिचमा हुने प्रोग्राममा एटेन्डहरू गर्नुहुन्छ कि गर्नुहुन्न, कस्तो छ त्यहाँप्रतिको हजुरको माया जो सङ्घ संस्था वैदेशिक रोजगारमा बसेर खुलेका संस्थाहरूप्रति?
यहाँ त म धेरै गरेर धेरैजसो म नेपाली सङ्घ संस्थाहरूमा जोडेकी छु।
ओके
नेपाली संयुक्त महासङ्घमा म जोडेकी छु।
ओके
हाम्रो जति पनि नेपाली फेस्टिभलहरू हुन्छन् सबैभन्दा पहिले त्यसलाई मैले महत्त्वपूर्ण दिन्छु, किनभने हामी जहाँ बसे पनि हामी नेपाली हौँ।
ओके ओके।
अनि हामी समय समयमा नेपाली कार्यक्रमहरू गर्ने गर्छौँ र यसले गर्दाखेरि जस्तो तिजको प्रोग्राम भयो नेपालको हाम्रो जुन नयाँ साल वैशाख 1 गते, त्यस्तै गरेर दसैँको प्रोग्राम, त्यसै गरेर हाम्रो त्योहारको प्रोग्रामहरू हुँदाखेरि एउटा हाम्रो सारा नेपालीहरूलाई भेट्ने एउटा मौका पाइन्छ।
हजुर हजुर हजुर
त्यसैले धेरै महत्त्वपूर्ण मैले नेपाली कार्यक्रमहरूलाई, सांस्कृतिक कार्यक्रमहरूलाई बेला बेलामा दिइरहेकै छु।
ओके। हजुर हजुर
त्यसको अलावा इन्डियामा अति अति गाह्रो छ। कुनै संस्थामा पुग्नु हाम्रो लागि सजिलो कुरा होइन।
ओके। हजुर
यहाँ कम्पिटिसन छ, एउटा डायलग बोल्नुपर्ने एउटा सिनमा पनि हामीले मौका पाउँछौँ भने त्यसको लागि हामीले 500 मान्छेहरूको बिचमा गएर कम्पिटिसन गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसैले म यहाँ आइसकेपछि अब यहाँबाट पनि केही गरौँ भन्ने मात्रै मेरो हो।
हजुर
मैले पैसा कमाउने उद्देश्यले मुम्बई आएकी होइन र आज पनि पैसा कमाउने मेरो केही उद्देश्य छैन र मैले अझै पनि धेरै कुराहरू सिक्नु छ।
हजुर हजुर हजुर
आउने जाने गर्छु तर पनि हाम्रो लागि त्यति सजिलो छैन। प्रयास मेरो जारी छ।
हजुर हजुर।
अहिले पनि मलाई लाग्छ मैले केही सिकेकी छैन।
ओके। सुभाष पाण्डेजीले हजुरलाई एउटा क्वेसन राख्नु भएको छ, नेपाली फिल्मबाट हिन्दी फिल्म इन्डस्ट्रीमा आउँदा कतिको प्रब्लम भयो दिदीलाई भन्नुभएको छ।
हजुर भाइ, धेरै राम्रो प्रश्न गर्नुभयो। नेपाली फिल्मबाट आएर यहाँ आउँदाखेरि हामी यहाँ जिरो हौँ।
हजुर
मैले नेपालमा के गरेँ भन्ने कुरा चाहिँ कसैले पनि जान्न चाहन्न।
हजुर हजुर
मैले नेपालमा बेस्ट एक्ट्रेसको अवार्ड लिएँ, यो कसैलाई फरक पर्दैन।
ओके। हजुर
तर मैले मुम्बईमा आएर मैले के गरेँ मान्छेले आजको प्रेजेन्टलाई हेर्छ, हिजोको कुरालाई केही पनि कसैले पनि हेर्दैन।
हजुर हजुर हजुर
मलाई यति नै बहुत यति गाह्रो भयो भाइ।
हजुर
कमसेकम 150-200 मान्छेहरूको भिडमा गएर मैले पनि लाइन लगाएर डायलगहरू लिएर पढ्दा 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 भित्र गएर डायलगहरू बोल्दाखेरि तुम कहाँ से आई हो, नेपाल से आई हो क्या, तुम्हारा तो पहिला जाके आफ्ना ल्याङ्ग्वेजको सुधार कर लो भनेर मान्छेहरूले भन्थे।
हजुर हजुर। ओके ओके।
कई ठाउँबाट म निराश पनि भएँ।
हजुर
कहिलेकाहीँ मलाई यस्तो लाग्थ्यो कि अरे म यहाँ केही गर्न सक्दिनँ, म नेपालै फर्किन्छु भन्ने जस्तो पनि हुन्थ्यो।
हजुर हजुर हजुर
तर मैले हिम्मत हारिनँ भाइ। आज पनि हामी जति पनि नेपालीहरू खास गरी इन्डियामा छौँ, हामी नेपालीहरूलाई यहाँका मान्छेले कति हेप्छन् भन्ने कुरा हामी सबैले महसुस गर्न सक्छौँ।
हजुर हजुर हजुर
तर पनि म कहिल्यै हेपिनँ, कहिल्यै झुकिनँ।
हजुर
आफ्नो जुन मेरो एउटा ऊ थियो कि म नेपाली हुँ भन्ने एउटा गुरुर थियो, त्यो गुरुरलाई मैले टुट्न दिइनँ।
हजुर हजुर हजुर
अहिले केही न केही मलाई सजिलो त भएको छ, तर मेरो सङ्घर्ष आज पनि जारी नै छ भाइ।
हजुर। दिल्लीराज बस्यालजीले भन्नुभएको छ, hey Darshan, nice to see you, best of luck भन्नुभएको छ।
Thank you,
यस्तै अहिले धेरै साथीहरूले हेरिरहनु भएको छ, जति पनि लाइभमा हेर्नुहुन्छ साथीहरू लाइभ आइदिनु होला र जति पनि लाइभमा हेरिरहनु भएको छ साथीहरूले अहिले हाम्रो लाइभ चल्दा चल्दै सेयर गरिदिनु होला, ताकि धेरै श्रोता साथीहरूले हेर्न देख्न पाउनुहुन्छ जो प्रत्यक्ष जो हिजो फिल्म पर्दामा देखेर उहाँको एक्टसँगै भावनात्मक काल्पनिक संसारमा डुब्नु भएको थियो, तर अहिले उहाँसँगै कुनै प्रश्न जिज्ञासा गर्न सक्नुहुन्छ, हामी फलो गरिदिनेछौँ। दिल्लीराज बस्यालजीले भन्नुभएको छ, अब नेपालमा पनि फिल्ममा हिरोइनको रोलमा खेल्नु पर्यो नि दिदी भन्नुभएको छ। हेमन्त खड्काजीले नाइस गुड भन्नुभएको छ। त्यस्तै साथीहरूलाई हामी आह्वान गर्छौँ, यदि कुनै पनि मनमा लागेका एउटा यो उहाँको एक्ट, उहाँको क्यारियर सम्बन्धी या फिर आगामी एउटा अहिलेको परिवेशमा हुनुपर्ने केही उहाँको बारेबाट फिडब्याक छ भने दिनुहोस्, हामी फलो गर्छौँ।
thank you.
अनि हामी थोरै फर्केर हजुरकै एउटा रमाइलो लाइफतर्फ जाँदैछौँ होइन। अहिलेसम्मको हजुरको एउटा पर्सनल लाइफमा कुरा गरौँ भने हजुरलाई सबैभन्दा खानामा मनपर्ने बेस्ट खाना कुन चाहिँ नि?
तानसेनमा बनेको चुकौनी।
ओ पाल्पाली चुकाउने साथीहरू, पाल्पाली साथीहरूलाई अहिले हाम्रो
पाल्पामा बनेको चुकौनी। मेरो एकजना साथी हुनुहुन्छ नरमाया थापा, उहाँ र म कम्पिटिसन गरेर चुकौनी खाने गर्थ्यौँ।
हजुर okay,
मैले एक दिन 22 प्लेट चुकौनी खाइथिएँ, मलाई टाइफाइड भएको थियो है।
oh my god, oh my god,
तर टाइफाइडमा पनि मैले चोरी चोरी गर्न चुकौनी खान्थेँ।
okay
मेरो बेस्ट मेरो डिस हो चुकौनी।
ओके. अनि आज पनि यहाँ मुम्बईमा बसेर पनि त्यही चुकाउने याद गरेर त्यही चुकाउने बनाएर खानु भएको छ?
तिज आउँदाखेरि श्राद्ध होस्, तिज हो, दसैँ हो, सबभन्दा पहिला हाम्रो घरमा चुकौनी नै बन्छ अनि सेलरोटी।
हजुर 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 हजुर। अनि अब हजुरको एउटा ड्रेसअपतर्फ जाँदाखेरि हजुरलाई सबैभन्दा मनपर्ने ड्रेस लगाइरहनु मनपर्ने कुन चाहिँ फेभरेट कलर एन्ड ड्रेस?
मेरो फेभरेट कलर त फिरोजी कलर हो।
हजुर
अनि धेरै जसो मलाई साडी लाउनु मनपर्छ, तर कम्फर्टेबलको हिसाबले म जिन्स धेरै जसो जिन्स नै लगाउने गर्छु।
हजुर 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 हजुर
तर कहीँ जानुपर्दा, कसैको घरमा जानुपर्दा या चाडपर्वमा चाहिँ म साडी लगाउन असाध्यै मनपर्छ मलाई।
हजुर हजुर हजुर। अनि हजुरको सफर या इन्डस्ट्रिज या फेरि एक्टिङ लाइनमा कुनै यस्तो सबैभन्दा यस्तो घडीको पल कि जो हजुरले बिर्सनै नसक्ने पल कुनै छ, स्मरण गर्न सक्ने, कहिल्यै नबिर्सिने मोमेन्ट त्यस्तो छ?
हजुर, नेपालमा त खासै गाह्रो भएन, किनभने मैले राष्ट्रिय नाचघर जोइन गरेपछि मलाई सजिलो, जति पनि मैले कामहरू गरेँ त्यहाँबाट मलाई सजिलो परेको थियो।
हजुर हजुर
तर मुम्बईमा आएपछि मैले धेरै एकपटक होइन पटक पटक मैले बेइज्जतीहरू चाहिँ मैले सहन गरेँ।
हजुर हजुर
मान्छेहरूले त्यही भन्छ, पता नहीं कहाँ कहाँ से मुँह उठा के आते हैं, नेपाल से आई है हीरोइन बनने के लिए, अरे कभी सोचा भी है क्या हीरोइन बनने के लिए क्या क्या करना पड़ता है भनेर मान्छेहरूले भन्दाखेरि यो के हो, आफैलाई मैले प्रश्नहरू गर्थेँ।
हाँ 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 ओके हजुर हजुर हजुर
दुःख लाग्थ्यो, एकदम दुःख लाग्थ्यो। तर मैले भनिसकेँ पहिले, मैले हिम्मत हारिनँ।
हजुर
त्यस्ता पलहरू धेरै छन्, किनभने एउटा केटी मान्छे म यहाँ आउँदाखेरि 17-18 वर्षको उमेरमा आउँदाखेरि
हजुर हजुर हजुर
सुन्दरता त थियो नै होइन।
हजुर
त्यस्तो बेलामा चाहिँ आफूलाई सुरक्षित राख्नु र सङ्घर्ष गर्नु मेरो लागि अलिकति पनि सजिलो थिएन।
हजुर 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 हजुर
त्यो माथि पनि मेरो आफ्नो परिवारहरू सबै नेपालमा हुनुहुन्थ्यो, सोझा सिधा आमा बाउहरू, उहाँहरूसँग के नै सल्लाह गरौँ होइन।
हजुर हजुर
त्यसरी मैले एउटा भगवान्माथि प्रार्थना गरेँ, भगवान् म जसरी आफ्नो देशदेखि आएको थिएँ त्यसरी मलाई सुरक्षित राख्नु र म एउटा सफलताको लागि म एउटा कदम बढाउँदैछु, त्यो मेरो कदममा सफलता दिनुभयो।
हजुर हजुर
सिर्फ भगवान्को एउटा आश्रय थियो मेरो, अरू केही पनि थिएन।
हजुर
कठिन त मैले धेरै नै उठाउनु पर्यो।
हजुर। यति बेला हेरिरहनु भएको छ हाम्रो काठमाडौँबाट अस्मी वियोगी दुलालजीले पनि काठमाडौँदेखि पनि फलो गर्नुभएको छ।
हजुर,
अस्मीजीलाई पनि धेरै सम्झन चाहन्छौँ। भारतको चेन्नईदेखि यादव पाण्डेजीले लेख्नु भएको छ, गुड जब शिवजी भन्नुभएको छ। दिदीलाई पनि धेरै सम्झिनु भएको छ। अस्मी वियोगी दुलालको कुरा गर्दा गर्दै भर्खरै एउटा क्वेसन दिनुभएको छ, दिदी हजुरको मुभ धेरै राम्रो लाग्यो, हजुरलाई धेरै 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 शुभकामना छ, यस्तै प्रगति गर्दै जानुहोला दिदी, हजुरको यो बहिनीको तर्फबाट शुभकामना छ भनेर अस्मी वियोगी दुलालले काठमाडौँदेखि मेसेज गर्नुभएको छ।
धन्यवाद। Thank you, thank you बहिनी,
बहिनी अस्मीजीलाई पनि दिदीको तर्फबाट पनि शुभकामना, हाम्रो तर्फबाट पनि शुभकामना छ। यदि अस्मीजीले हाम्रो लाइभ हेर्नु भएको छ भने आफ्नो लिङ्कबाट पनि सेयर गरिदिनु ताकि काठमाडौँसँग हजुरसँग जोडेका साथीहरूले पनि उहाँलाई फलो गर्न सक्नुहुनेछ। वीरेन्द्र पौडेलजीले लेख्नु भएको छ, अल the best Taraji लेख्नु भएको छ। सुभाषजीले भन्नुभएको छ, दिदी हजुरको कोसिसलाई मेरो सलाम छ, आउनुहोस् म धेरै मिठो चुकाउने बनाउँछु, भेट गर्ने मौका दिनुहोस् भन्नुभएको छ।
thank you, thank you so much. म चुकाउने स्पेसल मेरो चुकाउने म आउँछु।
हजुर हजुर
वीरेन्द्र भाइ, तपाईँ त छोडेर जापान जानुभयो, मिस you भाइ सो मच।
हजुर
तपाईँ नभएको भएर जति पनि नेपाली कार्यक्रम हुन्छ बम्बईमा त्यो सबै खल्लो लाग्छ।
हजुर हजुर
अहिले तपाईँले माइक समातेर जुन अभिनय निभाउनुहुन्थ्यो, अहिले तपाईँको ठाउँमा मैले त्यो भूमिका निभाइराखेको छु।
हजुर हजुर हजुर।
चाँडै आउनु वीरेन्द्र भाइ, miss you सो मच.
वीरेन्द्रजीलाई पनि अब ताराजीको धेरै सम्झिनु भएको छ, जो विगतका कुराहरूले स्मरण गराइरहन्छ, जो हजुरको स्टेज, हजुरको त्यहाँको गएर कार्यकारी मैले अहिले सम्हाल्न पर्दा प्रत्येक पल पलमा मैले धेरै सम्झेको छु भनेर भन्नुभएको छ। प्रयास राईमाजीले भन्नुहुन्छ, you have an awesome talent दिछु भनेर भन्नुभएको छ। दिलराज बस्यालजीले लेख्नुभएको छ, दिदीले धेरै स्ट्रगल गर्नुभयो, अरूमा पनि यसलाई उत्तर प्रथा मिलोस्, यसमा धेरै उत्तर त मिलोस् भनेर भन्नुभएको छ। विकास कुमारजीले पनि अल the best Taraji भन्नुभएको छ।
Thank you भाइ, thank you.
अब हामी फेरि फर्केर अहिले कमेन्टलाई केहीमा होल्डमा राखेर हामी फेरि हजुरकै आफ्नै करियरतर्फ जाँदैछौँ। अनि हजुरको यो करियरमा सबैभन्दा धेरै हजुरले कस कसलाई सम्झन चाहनुहुन्छ जो हजुरको यो स्टेप हजुरलाई यहाँसम्म आउनको लागि धेरैजनाले एक्लै त केही गरेर हुँदैन, सहयोगी हातहरू थियो होला, कहीँ सङ्घर्ष गर्यो होला, कसैले हजुरलाई प्रोत्साहन गर्यो होला होइन, कसैले आशीर्वाद दियो होला, जसलाई कस कसलाई सम्झन चाहनुहुन्छ यो क्षणमा अहिले?
सबैभन्दा पहिला मेरो आमा बुवा नै मेरो साथी हो, मेरो आशीर्वाद, मेरो भगवान सबै उहाँ नै हुनुहुन्छ।
हजुर हजुर हजुर
परिवार त अब मेरो भाइ, मेरो बुहारी, अब बुहारी त पछि आउनुभयो, मेरो भाइ, मेरो दुईजना दिदीहरू हुनुहुन्छ, दुर्गा नेउपाने, पुष्पा नेउपाने।
हजुर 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 हजुर
दुर्गा दिदी मेरो पाल्पामै हुनुहुन्छ, मिसन हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँ स्टाफ नर्स हुनुहुन्छ।
हजुर
मेरो माइली दिदी हुनुहुन्छ, त्रिवेणीमा हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले हमेसा मलाई एउटा साथी जस्तो भएर, मेरो दिदीहरूले, मेरो भाइले मलाई साथी जस्तो भएर मलाई एकदम सपोर्ट गर्नुभयो। मलाई नाच्दा पनि, गीत गाउँदा पनि एकदम राम्रो नाच, सधैँ नाच भन्दाखेरि मलाई खुसी लाग्थ्यो होइन।
हजुर हजुर हजुर
अनि अब ठुल्ठुलो भइसकेपछि दिदीहरू पनि आफ्नो आफ्नो घर जानुभयो, अब भाइको पनि बिहा भयो, भाइको पनि एउटा आफ्नो दुनियाँ भयो होइन, सबैको आफ्नो आफ्नो दुनियाँ भएपछि सबै आफ्नो संसारमा व्यस्त हुनुभयो।
हजुर हजुर हजुर
र त्यसपछिको सफलता मैले एक्लै गरेँ। नेपालदेखि बम्बईको सफर मैले अति सफरिङ गरेर गरेँ होइन, धेरै कठिनहरू पार गरेँ मैले।
हजुर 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 हजुर
र मेरो आमा बुवाले, मेरो जो आमा बुवा हुनुहुन्छ आज पनि मेरो साथमा हुनुहुन्छ। मेरो बुवा अहिले 98 वर्षको पुगिसक्नुभयो होइन, आमा मेरो 88 वर्ष, 78, 88 वर्ष लाग्नुभयो।
हजुर हजुर ओके हजुर
र हरेक कदममा मेरो आमा बुवा एउटा भगवान बनेर मलाई आशीर्वाद दिनुभएको छ भने एउटा साथी बनेर मेरो कदम कदममा कदम मिलाएर चल्नुभयो होइन।
हजुर हजुर
मेरो लागि सबैभन्दा ठुलो मेरो आमा बुवा नै हुनुहुन्छ होइन।
हजुर
आमा बुवाको अलावा मलाई यो फिल्डमा कसैले पनि साथ दियो, आज मलाई जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले जतिले पनि मलाई सम्झिनुहुन्छ, चिन्नुहुन्छ,
हजुर हजुर हजुर
उहाँसम्म मलाई पुर्याउने मेरो दाजु, मेरो एकदम दाजु भएर बहिनीलाई गर्नुपर्ने कर्तव्यहरू पनि निभाउनु भयो र मलाई नेपालमा तारा शर्मा भनेर बिर्सिसकेका जनताहरूको बिच फेरि ल्याउनु भयो।
हजुर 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 हजुर
हाम्रो नारायण राईमाझी दाइ नै हुनुहुन्छ, उहाँलाई कोटी कोटी प्रणाम छ मेरो, म उहाँको एकदम आभारी छु।
हजुर हजुर हजुर
यो फिल्डमा मलाई सफल, मलाई मेरो लागि साथ दिनुभएको भन्ने नै मेरो नारायण रायमाझी दाई हुनुहुन्छ।
हजुर हजुर हजुर
आउने दिनहरूमा पनि म यो आशा राख्छु। र इन्डियाको कुरा गर्ने हो भने इन्डियामा बस्ने कति पनि नेपाली दाजुभाइहरू छन् जो राम्रो पोस्टमा पनि काम गरेका छन्, तर उहाँहरूबाट कहिले पनि हामीले केही सहयोग पाउँछु भनेर हामीले आश नगर्दा पनि हुन्छ, किनभने बम्बई बसेका नेपालीहरू जति पनि सही ठाउँमा छन् उनीहरूले कहिले पनि हामीलाई मद्दत गर्दैनन्।
हजुर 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 हजुर। अहिले हामी भर्खरै कमेन्टमा फर्किन्छौँ होइन। विकास कुमारजीले अल the best Taraji भन्नुभएको छ। अनि सुभाष पाण्डेजीले भन्नुभएको छ हजुरको इन्डस्ट्रीमा आउँदा फ्यामिलीको कतिको सपोर्ट पाउनुभयो दिदी भनेर भन्नुभएको छ।
Thank you भाइ,
अनि लुक्स प्रिटी दिजु अल the best भनेर demanding हर्ट्सले भन्नुभएको छ।
thank you,
सुभाष पाण्डेजीले भन्नुभएको छ आमा बुवालाई नि गुड हेल्थको कामना भन्नुभएको छ। अनि यसमा धेरै आमा बुवाको सपोर्ट अनि फ्यामिलीको सपोर्ट अनि इन्डस्ट्रीको धेरै हस्तीहरूको हात पाएर आज यहाँसम्म पुग्नुभयो। त्यसको लागि हजुरले जतिजनालाई पनि सम्झिनुभयो, हाम्रो तर्फबाट पनि जतिजनाले हजुरलाई सहयोग गर्नुभयो र हजुरको मातापिताको सहयोग आशीर्वादले आज हजुर यहाँ पुग्नुभयो, त्यसको लागि हामी पनि हजुरलाई अग्रिम शुभकामना। अगाडि चाल्दै गरेका कदमहरू सफलता मिलोस्।
thank you,
2074 नव वर्षको सुरुवातसँगै हजुरसँगको भेटघाट कार्यक्रम यो वर्षले हजुरलाई धेरै सफलता मिलोस्। अनि यादव पाण्डेजीले चेन्नईदेखि क्वेसन गर्नुभएको छ, ताराजीलाई सलाम छ, सङ्घर्ष गर्नुभएको छ, हामी युवाको लागि रोमल्दै बनाउनु भएको, अच्छा रोल मोडल बनाउनु भएको छ, keep it up Taraji, best of luck all for your future भनेर भन्नुभएको छ।
thank you.
गोविन्द राजले नमस्कार भन्नुभएको छ। जति पनि साथीहरूका केही क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू छन् र हाम्रो यहाँ कमेन्ट बक्सबाट रिपाइन्ड भएर अगाडि फरवर्ड भइसकेको छ भने पनि रिक्वेसन गर्नुहोला। हामी हजुरहरूका क्वेसन अहिले राख्न पाएनौँ या अगाडि गइसके होला पनि माफी चाहन्छु, रिपिट क्वेसन गरिदिनु होला। प्रकाश भाइले पनि मेरो क्वेसनको आन्सर भन्नुभएको थियो। प्रकाश भाइ क्वेसन छन् पनि फेरि रिमाइन्ड गरिदिँदा राम्रो हुन्छ, किनकि हजुरको क्वेसन अगाडि फरवर्ड भइसक्यो। अब हामी फेरि आफ्नै हजुरको कला क्षेत्रमा जाँदाखेरि फेरि अब अपकमिङ एउटा बलिउड हस्तीहरूतर्फ अमिताभ बच्चन या एनी अदर्स ठुल्ठुलो हस्तीहरूसँग पनि अबको अपकमिङ केही मुभीहरू आउँदैछ भन्ने हामीले सुनेका थियौँ, त्यसको बारेमा केही जानकारी दिन चाहनुहुन्छ?
हजुर, म अमिताभ बच्चनसँग त मैले पहिले काम गरिसकेको छु।
हजुर
अमितजीसँग एज अ एसोसिएट डाइरेक्टर गङ्गा गङ्गोत्री र गङ्गा देवी, जो हिन्दी, भोजपुरी र बङ्गाली भाषामा सुटिङ भएको थियो, त्यतिखेर म सहनिर्देशिकाको रूपमा थिएँ।
हजुर हजुर हजुर
र मैले त्यसमा अमितजीले मलाई जहिले पनि बालिका भनेर बोलाउने गर्नुहुन्छ।
हजुर हजुर
सबैजना अमितजीको फ्यान छन्, अमितजी मेरो फ्यान हुनुहुन्छ।
हजुर। ओहो वाओ।
उहाँले भन्नुहुन्छ मैं बालिका का बहुत बडा फ्यान हूँ।
ओहो।
त उहाँले मलाई जहिले पनि बोलाउँदाखेरि बालिका भनेर बोलाउने गर्नुहुन्छ।
हजुर
र उहाँले अरे इसको भी एक्टिङ करा के देखो, कर लेगी ये एक्टिङ भनेर भन्नुभयो।
हजुर
सायद उहाँलाई लागेको थियो कि म सिर्फ डाइरेक्सनमै छु भन्ने कुरा।
हजुर हजुर
अनि त्यसपछि मैले उहाँसँग गङ्गादेवी भोजपुरी थियो, तर ऊ त्यसलाई चाहिँ अहिले लिडर भनेर नाम, हिन्दीमा लिडर भन्ने नाम राखिएको छ र चाँडै नै अब हलमा रिलिज हुँदैछ।
हजुर हजुर
त्यसमा मैले काम गरेको थिएँ, मलाई अति खुसी लाग्यो।
हजुर
अमिताभ बच्चनजीसँग र जया बच्चनजीसँग मैले एउटा होलीको गीत पनि गरेको छु यो मुभीमा।
हजुर हजुर।
र अब आउँदो फिल्म छ, हुन त यो कुरालाई अब गुपचुपै राखिएको छ, तर मेरो नेपाली भाइहरू, नेपाली दर्शकहरूको लागि म यो खुसीको कुरा बताउन चाहन्छु।
ओके ओके। हजुर हजुर
हम है तो दम है, यो एउटा मुभी बन्दैछ। यसको डाइरेक्टर हाम्रो गङ्गादेवीकै डाइरेक्टर हुनुहुन्छ अभिषेक चड्डाजी।
हजुर
यो मुभीमा अमिताभ बच्चनजी, रेखाजी, हेमा मालिनीजी, सोनू सुदजी, अनि त्यसपछि सञ्जय दत्तजी, अनि त्यसपछि हाम्रो शत्रुघ्न सिन्हाजी, हुमा कुरेशी, यहाँहरू को यो एउटा फिल्म बन्न जाँदैछ हम है तो दम है।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ त्यसमा चाहिँ पुरा पुरा स्टोरी जेलको हो।
हजुर
अमिताभ बच्चनजी जेलको एउटा जेलर हुनुहुन्छ।
हजुर
उहाँको पर्सनल असिस्टेन्टको रूपमा जुन महिला जेलर हुनुहुन्छ हुमा कुरेशीजी, उहाँको असिस्टेन्टको एउटा जो भूमिका छ त्यो भूमिका मैले निभाउन जाँदैछु।
हजुर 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 हजुर।
अब हेरौँ त्यसको सुटिङको डेट त अहिले करिब करिब फाइनल भइसकेको छ।
ओके।
अमिताभ बच्चनजीको डेटले साथ नदिएको हुनाले चाहिँ त्यो हामीले अहिले सायद पोस्टपोन गर्छन् होला।
हजुर।
त्यसकारण भएछ भने अवश्य मैले अवगत गराउनेछु सबै साथीहरूलाई।
ओके ओके। धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। आउँदा चलचित्र, आउँदा ठुला पर्दाका सिनहरूमा पनि हजुरलाई छिट्टै नै देख्न पाइयोस्।
हजुर,
यस्तै गरेर अहिले काठमाडौँदेखि हुनुहुन्छ युटेन उप्रेतीजीले नमस्कार नमस्कार दिदी भन्नुभएको छ।
नमस्ते भाइ,
दिलराज बस्यालजीले धेरै खुसी लाग्यो हजुरलाई देखेर भन्नुभएको छ।
thank you.
अनि फिल्म रिलिजको प्रतीक्षामा छौँ भनेर दिलराज बस्यालजीले पनि भन्नुभएको छ। अनि अहिलेसम्मको हजुरलाई एकदमै मनपर्ने र हजुरको एकदमै बेस्ट डायलग हजुरले गरेको कुनै पनि या हिन्दी या नेपाली क्षेत्रमा गरेको एकदम बेस्ट डायलग छ भने श्रोता दर्शकहरूलाई थोरै सुनाइदिनुहोस् न।
मैले एउटा अहिंसा फिल्म गरेको थिएँ।
हजुर
अहिंसा फिल्ममा एउटा चाहिँ जो भिलेन हुन्छ उसले चाहिँ गौ हत्यामा उसले चाहिँ साथ दिएको हुन्छ नेताहरूलाई।
हजुर
त्यो चाहिँ मैले आउँदाखेरि बाटोमा भेटेको हुन्छु, पूजाको थाली मेरो हातमा हुन्छ।
हजुर हजुर।
त्यसले भन्छ, ओए पंडिताइन, ज्यादा पंडिताइनगिरी न करने का, समझी क्या? अरे चल, तेरे लोटे में पानी है ना, जरा पानी पिला। त्यतिखेर मेरो एउटा डायलग छ, ए कमीने गौ हत्या, जो गौ हत्या करता है उसको पानी तो कहाँ मुंह भी ना दे, समझे?
ओके।
पानी मांगता है साला, गौ माता का हत्या करता है और पानी मांगता है, हम ऐसे लोगों को पानी तो कहाँ मुंह भी ना दे, समझे?
वाउ, ग्रेट छ, सल्युट छ मेरो तर्फबाट। फ्यान्सहरूको लाइक कमेन्टको बर्सात नै छ हजुरको यो एक्टदेखि, अनि धेरैको सपोर्ट छ। आगामी दिनहरूमा पनि धेरै सपोर्ट हामीले आशा राख्छौँ। कसैको कुनै पनि कसैको आफ्नो कलाकारी क्षेत्र होस्, कुनै पनि क्षेत्र होस्, आफूले गरेको योग्यता, आफ्नो पूर्वक पुरुषार्थ, आफ्नो कामहरू सबै गएर श्रोता दर्शकहरूले रुचाइदिनु भयो भने उहाँहरूको सपोर्ट बिना केही पनि चल्दैन। त्यसैले कुनै पनि कार्य गर्दाखेरि सबैभन्दा पहिला श्रोता दर्शकलाई सम्झिने अनि उहाँहरूको मनमुटु जित्न सकियो भने मात्रै आगामी कार्यक्रमलाई सफलता मिल्छ। त्यो त हजुरलाई भन्नै पर्दैन। हजुरको एउटा परदेशीबाट सुरुवात गरेको एकदमै चम्किलो हजुरको करियर छ जस्तो लाग्छ मैले पनि हेर्दा। अनि यसै क्षेत्रबाट कुरा गर्दा गर्दै अब हाम्रो बसाइ भने अब धेरै लामो पनि राख्न चाहन्नौँ र अब छोटकरीमा जाँदैछौँ र हामी फेरिको बसाइलाई पनि लिएर आउँदैछौँ। जाँदा जाँदै लास्टमा हाम्रो अहिले मैले गरिराखेको छु हाम्रो fans page, Facebook page ट्राभलर्स 99बाट मैले लाइभ गरिराखेको छु र जति पनि हाम्रो श्रोताहरू दर्शकहरूलाई हामीले अहिले तारा शर्मासँग लाइभमा ल्याएका छौँ, उहाँको न्युज हेडिङ न्युजहरू सबै कुराहरू उहाँको बाल्यकालदेखिका सफरदेखि अहिलेसम्मको करियरलाई समेटेर भोलिको हाम्रो एउटा अनलाइन पोर्टल ब्लग न्युजबाट हामी डेभलप गर्दैछौँ। त्यसको लागि मैले हाम्रो अनलाइन साइट बताउन चाहन्छु, www.t99postblogspot.comबाट पोस्ट हुनेछ। त्यसबाट बाँकी हाम्रो ट्राभलर्स 99 पेजमै सेयर हुनेछ, जसलाई साथीहरूले त्यहीँबाट हेर्न पाउनुहुनेछ। अहिले छुटेका क्वेसनहरू छन् भने पनि हामी अफलाइन गइसकेपछि पनि हाम्रो कमेन्ट्स बक्समा छोड्न सक्नुहुनेछ। हामी पछि पनि तारा शर्माजीलाई यसै गरी अनलाइनमा ल्याएर अहिले छुटेका अहिले छुटपुटका क्वेसनहरू फेरिको बसाइमा फेरिको लाइभमा हजुरका जिज्ञासा क्वेसनहरू सुझाव सल्लाहहरूलाई लिएर फेरि पनि भलाकुसारी गर्नेछौँ। अब जाँदा जाँदै हजुरले आफूलाई सम्झिनुपर्ने फ्यान्स र हाम्रो ट्राभलर्स 99बाट अहिले हजुरलाई जति पनि सपोर्ट गर्ने र हेरिरहने फ्यान्सहरू हुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले मेरो दर्शकलाई मेरो दिलदेखि नमस्ते छ, स्वागत छ।
हजुर
म हजुरहरू बिना त हामी कलाकार कहिले पनि सफल हुँदैनौँ।
हजुर
बिना डाइरेक्टरले जति नै राम्रो फिल्म बनाए पनि, एक्टिङ गर्नेहरूले जति नै राम्रो एक्टिङ गरे तापनि जनताहरूले मन नपराउँदासम्म कलाकार कहिले पनि सफल हुँदैन। तर मेरो लागि स्पेसल मेरो जनता हो।
हजुर हजुर
नेपालमा बसेका हुन् या अमेरिकामा बसेका हुन् या इन्डियामा बसेका हुन्, कहीँ पनि बसेका नेपालीहरू हुन्, सबै नेपालीहरू मेरो मुटु हो।
हजुर हजुर
म नेपालीहरूको मुटुमा छु।
हजुर
मैले फिल्म गरे पनि नगरे पनि एउटा हाम्रो कलाकार हो भनेर कहिले पनि नबिर्सिनु होला। तारा शर्मालाई कहिले पनि नबिर्सिनु होला।
हजुर हजुर
तपाईँहरूको माया र तपाईँहरूको लाइकिङको बिना म सधैँ अधुरो नै रहन्छु, म सफल हुन सक्दिनँ।
हजुर हजुर
त्यसैले जसरी आज मलाई माया दिनुभएको छ, फिल्म हेरेर मात्रै होइन, फिल्म नहेरे पनि मलाई यसरी नै माया दिनुहोला।
हजुर
म सबैको आभारी छु।
हजुर हजुर
thank you दाईहरूलाई पनि, राजेश बन्सलजी, नारायण रायमाझी दाजु, नारायण रायमाझी दाईको सबै परिवार जसले मलाई धेरै नै माया दिनुहुन्छ।
हजुर हजुर
आज उहाँहरू अमेरिकामा भए पनि मलाई समय समयमा याद गर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो प्रणाम छ, मलाई मेरो याद छ।
हजुर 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 हजुर
र सबै जतिजनाले मलाई क्वेसन्स गर्नुभयो, जतिजनाले मलाई माया गर्नुभयो, माया दिनुभयो, मलाई सम्झिनुभयो, मलाई यति खुसी दिनुभयो, म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर
हाम्रो आउँदो साल, यो जो नयाँ साल सुरु भयो, यो नयाँ सालमा तपाईँहरू सबैलाई आफ्नो आफ्नो मनोकामना पुरा होस् र मलाई यसरी नै माया दिनु।
हजुर हजुर हजुर। हेमन्त खड्काजीले लेख्नु भएको छ, हेमन्त खड्का को तर्फबाट पनि नमस्कार भनेर भन्नुभएको छ। अनि प्रकाश भट्टराईजीको क्वेसन ए थियो, एउटा जिज्ञासा पनि राख्नु भएको थियो कि हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ दिदी, सरी क्वेसनको लागि भनिदिनु मिल्छ भनेर भन्नुभएको छ।
नमस्ते दाइ। खोज्या त हो भाइ, पाइएन, त्यही भएर अहिले अनलाइन नै भन्नु पर्ला। भएछ भने म सबैलाई दर्शकहरूलाई थाहा दिएर मात्रै जान्छु।
प्रकाश भाइ दिदीको आन्सर आइसकेको छ, अहिलेसम्म भेटिएको छैन, प्रयास जारी छ, अनि भयो भने शुभकामना सन्देश सबैलाई छिट्टै नै आउँछ भनेर भन्नुभएको छ। धन्यवाद। यस्तै धेरै क्वेसनहरू सबैले गर्नुभयो र आगामी दिनमा पनि क्वेसनहरू राखिदिनु होला। गोविन्दराज शर्माजीले भर्खरै यो क्वेसन गर्नुभएको छ, खोइ त हाम्रो त मेसेज पनि रिड गर्नु भएन भन्नुभएको छ। गोविन्दराज शर्माजी, हजुरको क्वेसन रिमाइन्ड भयो होला, अगाडि फरवर्ड भइसक्यो होला। हजुरले यदि क्वेसन छ भने अझैको हाम्रो 5 मिनट समय छ होला करिब करिब, फेरि क्वेसन गर्दा पनि हामी फलो गरिदिन्छौँ। अनि अब गएर हामी अब छुटिनेतर्फ गइरहेका छौँ होइन। हजुरलाई योभन्दा पहिला पनि हामीले बसाइको कार्यक्रम राख्ने कुरा गरेका थियौँ, समयको अभावले गर्दा हजुरको आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हामी भेटघाट गर्न सकेनौँ। त्यसैले गर्दाखेरि पनि अहिलेको यो सुनौलो पहल होइन, आज आइतबारको दिन बिहान बिहानै हामी सँगै बसेर कुराकानी गर्न पायौँ। म एडमिन ट्राभलर्स 99को शिव बस्याल पनि हजुरलाई भेटेर यसरी छलफल गर्न पाउँदा, प्रत्यक्ष बसेर कुराकानी गर्न पाउँदा अति नै खुसी लागेको छ, गर्व महसुस गरेको छु। आगामी दिनमा पनि हाम्रो एउटा मिडिया क्षेत्रबाट हुन्छ या एउटा सञ्चार माध्यमको क्षेत्रबाट मात्रै नभएर एउटा मनदेखि र एउटा पारिवारिक रिलेसनसिपबाटै रिलेसनसिप होस् भन्न चाहन्छु र हाम्रो यस्तै गएर आगामी दिनहरूका पनि बसाइहरू हुन् भन्ने इच्छा पनि चाहन्छु। कुनै पनि क्षेत्रबाट अब हजुरलाई या हामीले गर्न सक्ने कुरा या हामीलाई हजुरले गर्न सक्ने कुराहरूमा एउटा रिलेसनसिप राख्नु पर्यो। एउटा वैदेशिक भूमिमा आएर हामी पनि यस्तै यस्तै कुराहरूको खोजी पनि गर्ने गर्छौँ। त्यसको लागि अब हामीलाई पनि कुनै वक्तमा अप्ठ्यारो फिल भइरहेको होला या हजुरलाई पनि कुनै क्षेत्रमा केही जरुरत छ भने पनि हामी एउटा रिलेसनसिप, एउटा फ्यामिली रिलेसनसिपको तर्फबाट पनि हामीले सुझाव सल्लाहहरू आदान प्रदान लिने मौका पाउनुपर्छ।
अनि त्यस्तै डली गुरुङजीले भन्नुभएको छ my beautiful दिदी लभ you always भनेर भन्नुभएको छ।
Love you too,
सबै डलीजीलाई पनि उहाँको धेरै शुभकामना छ। र अब म छुट्टिँदा छुट्टिँदै धेरै साथीहरूलाई त अब फलो गर्न सक्दिनँ।
thank you.
गोविन्द राजजीले मेसेज गर्नुभएको छ। ल गोविन्द राजको म मेसेज फलो गर्दैछु। म अहिले कतारमा छु, मलाई पनि एउटा विदेशी पीडाको आधारमा फिल्ममा चान्स दिनु पर्यो म्याडम, म पनि हजुर जस्तै बन्न चाहन्छु भनेर गोविन्द राज शर्माले अहिले कतारदेखि मेसेज गर्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
गोविन्द भाइ, तपाईँ धेरै टाढा हुनुहुन्छ, कुनै पनि बेला समय मिलेछ तपाईँ बम्बई आउनुभयो या फेरि नेपाल आउनुभयो, हाम्रो भेट भएर सम्भव भएछ भने मैले तपाईँलाई जरुर चान्स दिउँला, मसँगै काम गरौँला। प्रमिस त गर्नु सक्दिनँ, तपाईँ उहाँ टाढा हुनुहुन्छ होइन, दिनदिनै भेटघाट हुने भएदेखि यो सम्भव पनि हुन्थ्यो र हुन सक्ने भएछ भने अवश्य पनि।
ओके, धन्यवाद गोविन्दजी हजुरको क्वेसनको लागि। उहाँले पनि सम्भव भएसम्म र भेटघाट भएसम्म मैले गर्न सक्ने क्षेत्रमा सधैँ सहयोग हुनेछ। एउटा नेपाली मन हो, नेपालीले नगरेर अरू कसलाई गर्छु र भनेर दिदीले पनि आफ्नो भावनात्मक आन्सर दिइसक्नु भएको छ। राजेन्द्र जीले भन्नुभएको छ वाउ सुपर भन्नुभएको छ। ल अब पनि म अब हजुरसँग धेरै समय नलिएर हजुरको पनि एउटा इम्पोर्टेन्ट किम्ती समय हामीलाई दिएर पनि हाम्रो यत्रो बसाइलाई गएर अनि साथीहरूलाई सबैलाई गएर खुसियाली माहौल प्रदान गरिदिनु भयो। दुई चार शब्द जिज्ञासाहरू हजुरको एउटा भित्री मन लुकेको एउटा 15 वर्षदेखिको एउटा बचपनादेखिका कुराहरू लुकेका पीडाहरू कथाहरूलाई लिएर जसरी फिल्माउनु भएको थियो, एउटा आधारित कथा र एउटा काल्पनिक कथा नभएर एउटा रियलिटी कथा नै आज एउटा फ्ल्यास गरिदिनु भयो, जो आजसम्म कसैसँग पनि हजुरले भन्न सक्नु भएको थिएन। यत्रो हाम्रो हेर्ने सबै फ्यान्सको माझ प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै आभारी छौँ, धन्यवाद छौँ। जहाँ जाँदै हजुरको 98 वर्षको बाबा र 78 वर्षको मम्मीलाई पनि हाम्रो तर्फबाट धेरै सम्झना छ र साथीहरूको तर्फबाट सम्झना छ। र माता पिताको यत्रो यति वर्षको उमेरमा पनि सेवा राख्दा राख्दै ख्याल गर्दा गर्दै र एउटा मम्मी बाबालाई गर्नुपर्ने एउटा छोराको भूमिका एउटा छोरीले आफ्नो आफू छोरी हुँ भनेर नसम्झेर एउटा छोरा नै हुँ म भनेर एउटा सङ्घर्ष गरेर आजसम्म यहाँसम्म माता पितालाई एउटा राम्रो करियरमा लिएर आएर राम्रो एउटा सहयोग उहाँहरूको सबै कुराहरूको रेखदेख सबै ख्याल गरेर पनि त्यसको बावजुद पनि हजुर यत्रो आफ्नो कार्यव्यस्ततालाई पनि अँगाल्दै सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नुभएकोमा हाम्रो तर्फबाट धेरै शुभकामना छ। र छुट्टिँदै छुट्टिँदै हाम्रो ट्राभलर्स 99 को फ्यान्सलाई के भन्न चाहनुहुन्छ त?
सबैभन्दा पहिला त शिवजी हजुरलाई नै धन्यवाद भन्न चाहन्छु, किनभने हजुर नभएको भएदेखि आज म मेरो फ्यान्सहरूको अगाडि आउन सक्दिनथेँ।
धन्यवाद, धन्यवाद हाम्रो तर्फबाट।
मलाई त थाहा पनि थिएन यति माया पाउँछु भनेर। जो भाइहरूले साथीहरूले जति क्वेसन यहाँ पठाउनु भएको छ त्यो हजुर बिना त सम्भव थिएन। त्यसैले सबैभन्दा पहिला तपाईँलाई नै धन्यवाद गर्न चाहन्छु।
हजुर
साथीहरू, मैले पहिले पनि भनिसकेँ, मैले यसरी नै तपाईँहरूको माया पाउन चाहन्छु।
हजुर
र सबैजनाले धेरैजनाले एउटै क्वेसन गर्नुभएको छ, धेरैजनाको क्वेसन आयो कि हजुरले नेपालमा पनि आएर अरू पनि भूमिका गर्नुहोस्, नेपाली फिल्ममा काम गर्नुहोस्, हामी तपाईँलाई नेपाली अरू पनि फिल्महरूमा अलग अलग भूमिकामा देख्न चाहन्छौँ भनेर।
हजुर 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 हजुर
भाइ, म सबै हाम्रो नेपाली जनताहरूलाई भन्न चाहन्छु कि मैले यति भनिसकेँ, नेपालबाट कुनै पनि बेलामा मलाई यदि अफर आउँछ भने म नेपाली फिल्ममा, म हिन्दी फिल्म छोडेर पनि म गएर नेपाली फिल्म गर्छु।
हजुर। ओके, धन्यवाद छ भेषराज बस्यालज्यूले पनि thank you Shiv भाइ, म लाइभमा दिदीको दर्शन गराउनु भएको भनेर भन्नुभएको छ। भेषराज बस्यालज्यूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र म अब यति बेलासम्म लाइभमा थिएँ र अब हामी छुटिने क्रममा गयौँ। धन्यवाद ताराजी, आफ्नो समयलाई लिएर हाम्रो लाइभ टेलिकास्टमा आउँदिनु भयो। र छुट्टिँदा छुट्टिँदै म एडमिन शिव बस्याल पनि र अहिले हाम्रो लाइभमा हुनुहुने तारा शर्माजी पनि हामी अहिले लाइभ अपडेटबाट अब बिदा हुन चाहन्छौँ र केही फेरिको बसाइमा हामी सुझाव सल्लाह दिएर नयाँ क्वेसन र नयाँ जिज्ञासा लिएर अनि अरू केही क्वेसनहरूलाई लिएर फेरिको बसाइमा आउनेछौँ।
आमा बुवालाई म एकचोटि पहिचान गराउन चाहन्थेँ।
र अहिलेलाई भने हामी दुवैजना छुटिन चाहन्छौँ। जति पनि दर्शक श्रोताहरू हेरेर बसिदिनु र साथ दिने हुने सबैलाई मेरो अनि तारा शर्माजीको नमस्ते, गुड बाई, शुभ दिन, शुभ रहोस्।